ल ल।
ए बा, उसकोमा त कति धेरै भुजुरी हालेको।
तेरोमा नि केराउ केराउ छ नि।
नाटक नगर।
त्यसो
त्यही भएर पो मैले जान्छु भन्दा नरहेछ, गरेछ, आफै गरेछ।
गदम पनि छ नि।
उसकोमा त कति ए गरम।
त्यसो भने केरा मलाई हाल्दै, म तँलाई भुजुरी हालिदिन्छु। हाल्नु। केराउ यति केराउले मान्छे यति भुजरीलाई अझ त्यसो।
कति बाटो खैले।
त्यसो भने तैँले यो खा।
त्यसलाई गनौँ ल, गनौँ यहाँ गनौँ, भुजुरी गनौँ।
झ्याली गर्नु पाइन्छ।
कस्तो धेरै रहेछ। हेर मेरो सानो कचौरा, कति सानो कचौरामा लिएर आएछ।
त्यसो भने तैँले यो खा, तैँले यो खा, म यो खान्छु।
अँ अँ उन्न जा।
जे गरे पनि हुन्न, यस्तो झ्याली काम गरेर अनि गनेर त कहिले साथी हुन्छ क्या।
कस्तो झ्याली हो र खेलेको हो र झ्याली हुन खानेकुरामा झ्याली।
ला तैँले यही खा, यही खा।
जा बुर्नु।
हेर्नु न, छता तरकारी छता तरकारी भन्नुहुन्छ सबैजनाले, त्यही भएर मैले आज छता तरकारी रोप्न लागेको छु। कतिको फल्दो रहेछ, माटो चाहिँ अलि साह्रो परेछ। यो चाहिँ भेन्डी हो, यता करेला रोपी छु, यहाँ चाहिँ साग रोपी छु।
मलाई अघिदेखि रक्सी खानु मन लागिरहेछ हौ।
अब खान मन लागेर के गर्नु त, सबै लकडाउनले बन्द छ पसलहरू।
तिमीलाई बनाउन आउँदैन र?
आउँदैन।
त्यही तामाङ बिहे गरेको त मतलबै भएन नि यार।
के रे?
हेलो सबैजना, नमस्ते। हजुरहरू खालि माम पकाएर खानुहुन्छ कि काम पनि गर्नुहुन्छ? आज मैले काम गरेँ किनभने म यत्रो मोटी भइसकेँ। कोरोनाले गर्दा गर्दा फेरि म यत्रो मोटी हुने त। अनि म यहाँ त्यही भएर घर सफा गरेको। हजुरहरू पनि सफा गर्नु घर, न त फेरि म जस्तै मोटी हुन्छ।
होइन, यो लकडाउनमा कहाँ जान भएको, अघिदेखि जुत्ता लगाएको लगाइ छ त।
जुत्ताले पनि थाहा पाओस् न यसको मालिक जिउँदैछ भनेर। यत्रो दिन भइसक्यो नलगाएको, मऱ्यो कि मालिक भनेर सोच्यो होला भनेर नि।
ए भगवान, बौलाउन आँट्यो क्या हो यो मान्छे।
घरबेटी आन्टी।
के हो नानी?
मम्मीले भनिसकेको थोरै चामल दिनु न।
चामल छैन तिमीहरूकोमा? ए आन्टीले चामल दिनुहुन्न रे, माथि भरेदेखि माथि नै खाना पकाउनुहुन्छ रे, भन मम्मीलाई, तिमी पनि आऊ, म यहीँ पकाउँछु अब खाना है।
किन हाँसी हे?
55 दिन भयो लकडाउन भएको, अझै तेरो दारी पलाएन।
मेरो नपलाएर के भयो त, तेरो त पलायो नि त।
बाउ छोरा भएर तास खेलायो क्या?
के को बाउ छोरा हुने हो र? मेरो दोस्त हो, दोस्त। के छ दोस्त?
कहिलेदेखि हो र दोस्त?
यो लकडाउन सुरु भएदेखि हो दोस्त त। अब दोस्त त्यसपछि त मेरो फेरि बाबा नै हो।
ओइ तैँले के खाएको?
कोदोको मामरी खाने हो त? खाने होला, पिज्जा देखिरह होला।
नानी हिन्की खाना खाने किन?
नाइ दाइ, मलाई खाना खान मनै छैन।
किन, के भएर हिन्की खाना?
म खान्न।
के भयो तँलाई भन त?
नाइ नाइ नाइ।
खाना हिन्के?
किनकि मैले खाना खाइसकेँ।
ओहो म्याडम, दिनभरि हरायो त, कहाँ गयो आमामामा?
भाटभटेनी गइरहेको हो म।
भाटभटेनी गएर आयो अनि केही पनि बोकेको छैनौ त।
ए मिनरल वाटर लिएर आएको छु त।
ओहो, मिनरल वाटर किन्नलाई भाटभटेनी जानुपर्छ?
अनि चार पाँचवटा टिकटक पनि त बनायो नि, सेलिब्रेटी मान्छे पर्यो। हेर्नु नि त्यहाँ मोबाइलमा पहिले।
यहाँबाट लड्नुहुन्न तपाईँ तल?
लडु भने लड्छु होला, तर लड्दिनँ। लडिदिनु
होइन, नलड्नु नलड्नु।
के खालको मरेछ।
किन लड्ने नि हजुर?
कोरोना हजुर गइस्यो, नआइस्यो यता, मलाई 1000 इयर्स बाँच्नु छ, मबाट मेरो लाइफ नलग्स्यो। कोरोना हजुर गइस्यो, बाई बाई।
Hi guys. ओ बा, कस्तो गर्मी भयो नि, जानु बहिनी एक गिलास पानी ल्याइदिएर आइज। कहाँ गएर आइ कि त? त्यहाँ चोकमा गएको, हेर्नु कस्तो रमाइलो थियो, तर कस्तो गर्मी भयो आउँदा त। आमा, एक्लै टिकटक बनाएर बसेको छ। Hi guys, how are you? Stay home है, स्टे सेफ, कोरोनाबाट बस्नुपर्छ, बाहिर लहर लहर।
नि 70मा 17 घटाउँदा कति हुन्छ भन्न छिटो भन्दा।
ए 70मा 17 घटाउँदा कति हुन्छ?
अँ
तँलाई गोबर गरेर टुइरे त्यत्रो पढेर अहिलेसम्म थाहा छैन। जा क्यालकुलेटर लिएर आइज,
तँलाई थाहा हो भने तैँले भन्न त अनि फेरि
जा गएर क्यालकुलेटर लिएर आइज कि
औडा रहेछ यार।
अचम्म।
अनि तैँले भन्न त अनि
त्यति जा पनि थाहा छैन, क्यालकुलेटर लिएर आएर हिसाब गरेर निकाल भनेको।
तैँले भन्न अनि।
क्यालकुलेटर लिएर आइज भनेको।
नाटक बेसीहरू लकडाउनमा आफ्नो घरमा बसेपछि जे जे पाक्छ त्यतै घिच्दै खाँदै गर्नु नि। दुनियाँ देखाउनु एडिसनमा हाल्नुपर्छ। आफ्नो घरमा जे पाकेको छ पेटमा हाल्ने खानालाई, एडिसनमा हाल्ने होइन। कुरा बुझ्नुहोस्।
एउटा एउटा गरेर खाउ न। अभि कस्तो हरामी हो भाइ। जा अब किनेर ल्याइज जा। झौलाग्दो ट्याट्न। पुनि यहाँ घुस, यहाँ घुस।
साँच्चै सर, हजुर कुन ठाउँ जन्मिनु भएको? हजुरको जन्मथलो चाहिँ कहाँ हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको स्पेलिङ भन्नुहोस् त ल।
ए होइन होइन, म त काठमाडौँमै जन्मेको, काठमाडौँ स्कुल भनिदिउँ केटिएम।
हँ?
बिहा छ जिन्दगी। झ्याउलाउनु के सुन्न आछ?
कोसँग बोलिहास् त?
उता जा। ए झ्याउलाउने कोहीसँग फोनमा बोल्न नि हुन्न।
कोसँग बोलिहास् त नि? कोसँग बोलिहास् त?
साथी हो।
को साथी हो? मोबाइल नि त हेरौँ।
किन दिने नि?
अनि किन दिइनस् त मोबाइल?
मेरो पर्सनल मोबाइल तँलाई किन दिने? तेरो पर्सनल मोबाइल मलाई दिन्छस्?
त्यो साथी हो भने नि त मोबाइल हेरौँ।
किन दिने? दिन्न जा।
यता ले, यता ले।
दिन्न। ल ल ल ल हेर हेर हेर
औडा रहेछ यार।
कोहीसँग बोलाइ नहुने फोनमा। मेरो मात्र हो कि सबैको यस्तो हो कि?
सबैको यस्तै हो नि, यस्तै गर्नु।
ढिलो नभन, खालास।
म लाइफै डेन्जर छ यार।
कस्तो म जस्तै मान्छे है त। ए मैले नाक छोएँ नाक छुन्छ, मैले आँखा छोएँ आँखा छुन्छ। यही त्यति मुर्दा म।
भन्दा अगाडि कुकुर बिरालोलाई दियो, छोराछोरी हो, नानी बाबु हो।
ए साँच्ची त।
मम्मी, ए मम्मी बोल्नु न।
के भन्छ?
के अरे म एउटा क्वेसन सोध्छु क्या तपाईँलाई, आउँछ कि आउँदैन?
भन्न त।
व्याकरण कति आउँछ व्याकरण?
त्यो त अब आइहाल्छ नि।
कस्तो रिसायो क्या। ल सुन्नु एउटा क्वेसन है, साँच्चै आउँछ नि होइन? आउँछ नि? आउँछ कि आउँदैन?
आउँछ।
रिसाउने क्या। के अरे ल मैले हिजो मान्छे मारे को भविष्यकाल के हुन्छ?
तँलाई जेलमा थुन्छन्।
बुढो, एउटा कुरा सोधौँ?
भन। सोध न।
लभ, माया भनेको तपाईँको विचारमा के हो?
लभ? लभ is चटक, जसले रुवाउँछ पटक पटक। अनि अर्को के हो थाहा छ? माया र रौसी भनेको उस्ता उस्तै हो, सितिमिति लाग्दै लाग्दैन, लागिसकेपछि कसैको बाउको केही लाग्दैन। त्यही हो।
फुपू यो ढेँडो भात कहिले पाक्ने हो? मान्छेले भोक लागिस्यो।
के हतार भने तिमीहरूलाई खानाकै हतार छ कि? एकछिन पाक्न त दिएन। भात खाएर यो खेतमा पुऱ्याउनु जाऊ खेतालोलाई।
म एक्लैले त सक्दैन यति त।
कस्तो सक्दैन र? खान सकेपछि खान यति नै सक्दैन, मन गइहाल्छ नि।
ला हेर त्यहाँ के भयो टिभी? टिभी त चर्काइदिइहाल्यो त स्टिक हालेर। सबिना हेर्नु न पत्ता आइज त। नानु भन्दा भन्दा प्याट्टै हानेर यार, यस्तो मान्छे यार।
लिएर पनि कहाँ
केले हानेको र फेरि?
टुक्क लाउँदा फुट्यो।
नहान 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 भन्दै थियो, आफैले आफै हान्यो।
उ त्यही गरेर यसरी प्याट्ट हानेको, टुक्क मात्रै लाग्यो।
यो भित्रैको बनाएको होला।
फुटेको।
रिमोटले त।
नुनिलो नुन निलिँदै ननिलिने।
नुनिलो नुन निलिँदै ननिलिने। नुनिलो नुन निलिँदै ननिलिने। नुनिलो नुन निलिँदै ननिलिने।
नुनिलो नुन निलिँदै ननिलिने। नुनिलो नुन निलिँदै ननिलिने।
सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साई सिरियस भइरहेछ त ल।
ए बुढा,
हजुर।
ऊ त्यो हाम्रो घरको छिमेकी छ नि, त्यो छिमेकीले जहिले अफिस जाँदा आफ्नो बुढीलाई कस्तो मजाले किस गरेर जान्छ, तिमी पनि गर न।
मैले त्यसको बुढीलाई किस गर्दा त्यसले मलाई मार्दैन र?
हामीलाई पनि भाइरल बनाइदिनु न। कमेडी भिडियोबाट भाइरल हुन मन लाग्यो कि, सबैजना भाइरल भाइरल भन्छन्, के हो त्यो भाइरल भने, खै हामी पनि भाइरल हौँ भने।
हो र? अनि केमा हालेर भाइरल बनाउनु तपाईँहरूलाई? टिकटकमा? हो र? ल त ल ल ल, टिकटकमा हालिदिन्छ है त। ल।
नेपालको पढाइ कस्तो के छ थाहा छ? पढाउने एक थुकी सुकी 100 थुकी नदी। ए मासाला 100 जनाले थुकेर नदी हुने भयो क्या। ल डाँडा डाँडामा 100 100 जना जम्मा भयौँ, 25-30 हजारवटा खोलाहरू बनाऊँ अनि ल्याम ल्याम बिजुली निकालौँ, बेचौँ।
टनिक।
ओ my God बेबे, तिमीलाई टनिक भनेर नाम लिँदाखेरि त क्या मनदेखि नै सिरिङ्ग भएर जिरिङ्गै हुन्छ नि बेबे।
तिमी मलाई कति माया गर्छौ?
अन्त भनिसके त हो, दिनको म त 150 चोटि भन्छु त तिमीलाई कति माया गर्छु भनेर।
फेरि एकचोटि भन न।
लु नि त, I love you.
फेरि एकचोटि भन न प्लिज।
I love you त।
अझै एकचोटि भनिदेऊ न त।
ए कति I love you I love you भन्नु क्या तिमीलाई त, I hate you ल।
नयाँ भएपछि पुरै खुसी छ।
अँ।
राम्रो छैन हेर त नाति।
ल केही भन्नु छ तपाईँले?
मलाई केही भन्नु छैन।
खेलाउन ल्याइदिनु भएछ आफ्नो मम्मीलाई।
ल्याइदिनु पऱ्यो नि।
यो चाहिँ के हो? सलाद हो कि?
मेरो सलाद।
आज गिफ्ट आयो भनेपछि पङ्खा।
अब म बच्चा हो नि त।
खै खै खेलाउनाहरू त तपाईँको बाहिर यस्तो वेदर छ होइन, पुरै गिफ्ट आउने बित्तिकै।
पूरा कागज था ये मन मेरा, लिख दिया नाम इसमें तेरा।
एउटा कुरा खतरा कुरा छ नि त।
के कुराहरू भन्नु त?
तैँले मम्मीलाई गएर भन्छस् पो।
भन्दिनँ कि साँच्चै भन्दिनँ, भन्नु।
ल कसम खा त यस्तो।
कसम भन्दिनँ।
तैँले खसम भनिस्, यसरी कसम भन्।
कसम के कसम भन्दिनँ, कसम भन्दिनँ के।
कसम भयो, तैँले मम्मीलाई गएर भन्।
भन्दिनँ के भन्ने यार।
त्यो थियो नि।
के त नि अनि भन्न नि।
त्यो कि भयो भन्दिनँ, तैँले गएर मम्मीलाई भन्।
के ए भन्न भनेको कस्ती रहेछ यार, भने भन्न भने नभने यार, झ्याउलाउने यार। भन्नु के कुरा हो के भन्नु।
मैले नि किन भन्ने?
भन्न भयो, भन्न भने।
अनि टाकटुक टाकटुक गरेँ, साइकल चाहिँ चलाउन सक्ने, ए यस्तो कुदाउँथेँ साइकल, उकाली ओह्राली सब गर्न सक्ने, ब्रेक लगाउन चाहिँ नसक्ने। ब्रेक चाहिँ लगाउन आँटै नआउने कि, त्यो झ्याप्प लागेपछि लड्छु जस्तो लाग्ने, कहिले आँट नआउने। अनि
अमृत, खाना खान आइज।
त्यही साग र भात खान्न।
मोमो।
सुन त, त्यो सेनिटाइजर कता राखेछौ र? यहाँ लगाउनु पर्यो यार।
के को टाउजो र, म त जाडोको कपडा सबै थन्काइसकेँ।
अँ?
दाम कति भयो?
2040।
दाम त्यत्रो हुन्छ दुईटा कोल्ड ड्रिङ्क्सको पनि? अनि यतिको पनि कहाँ 2040 हुन्छ त?
साथी, एउटा कुरा भन्न मन लाग्यो कि यो ढुकुरलाई नि अस्ति नैको हावाहुरीले के रुखबाट खसाल्दिएर यसको पखेटामा चोट लागेको रहेछ कि। अनि हामी रुख बाख्रा गोठालो जाने बेला यो ढुकुरलाई भेटाएर मैले घरमा ल्याएर तेल बेसार लगाएर यसलाई निको बनाएँ होइन, 5 दिन घरै राखेँ। अनि अहिले चाहिँ सन्चो भइसक्यो, अब जा त नि भनेर यसलाई आज छोडिदिएको हुन्छु कि होइन, यो कतै पनि जाँदैन। अनि हिजो बेलुका के भन्दा ढुकुरहरू धेरै आए, अनि सोचेँ अब ढुकुरहरूसँग लागेपछि जाला नि भनेर मैले छतमाथि लगेर राखिदिएको, गयो पनि के होइन, गयो देखेन मैले, अब गयो होला भनेर अब आफ्नै सुरमा थिएँ कि होइन। आज दिउँसो चाहिँ एक्कासी मेरो रुममा यो भेट्यो के, अनि भेटेर अनि हेरेको यही रहेछ के। अनि पछि कस्तो अर्कै लाग्यो कि। अनि मलाई यो पन्छीबाट चाहिँ मलाई के सिकेँ भन्दाखेरि दया र माया भन्ने चिज यस्तो चिज रहेछ के, जुन अन्धाले पनि देख्न सक्ने अनि बहिरोले पनि सुन्न सक्ने। त्यसैले माया र दया भन्ने कुरा।
गाइज नमस्ते, आज म एउटा नयाँ ट्रिक लिएर आएको छु, जुन ट्रिक मलाई मेरो हस्बेन्डले सिकाउनु भएको थियो। बोइल गरेको अन्डा हजुरले सजिलै कसरी बोक्रा छुट्याउन सक्नुहुन्छ भनेर। फर्स्टमा यो साइड र यो साइडलाई अलिकति फुटाएर फ्यालौँ हैन, एउटा पोइन्ट जति चाहिँ यसरी फुटाएर यस्तो गरेर राखौँ। अब यो साइडको पनि त्यति नै गरौँ। हामीले दुई साइडमा अलिकति अलिकति गरेको छौँ। अब हामीले यसको माथिपट्टि साइडबाट यसबाट हामीले हावा दिएर फु गर्छौँ। यसरी सट्टै आउँछ हजुरको अन्डा।
यिनीहरूलाई लकडाउनको बेलामा के अर्काको घर आएको? आफ्नो घर जाने खुट्टा लाएर
को हो नानी, को आयो भन त?
कमी लागेको देखेनस्?
त पनि जा त्यहीसँग।
आहा गाइज, आज लकडाउन भएर साह्रै भोक लागेर हामी पानीपुरी बनाउन खाएको। बाहिर पानीपुरी नि बेची बेचिँदैन, मम्मी ड्याडी सबैले खाइसक्नु भएको छ अनि ड्याडी र म चाहिँ बाँचेको छौँ। तपाईँहरूले पनि घरमै बनाएर खानु।
ला टिकटकमा हेरेर बनाएको हेर्न, अब कसरी निकाल्नु? पक्री त मुनि, पक्री त मुनि, मार ला निस्किँदैन क्या। अब टिकटकले नै सिकाउँछ होला नि खोल्नु पनि। मार्ने भयो ला सबै भत्कियो।
ओइ, त अलिकति खाने बित्तिकै झ्याप हुन्छ जसले त।
ए म अलिकति खाने बित्तिकै झ्याप हुने? 2-3 बोतल खाए पनि मलाई केही पनि हुँदैन। बरु आइज सँगै बसेर खाम। बहुत हिरो बन्दो रहेछस् त, अलिकति खाए नि झ्याप हुन्छ भनेर आइज सँगै बसेर खाम। ला हिरो बन्दो रहेछ, को हो साँच्चै?
बा।
बा? बा नि होस्।
आएको दाइ, सुन्नु दाइ, यो ब्याङ्कमा त टोइलेट नै छैन रहेछ दाइ। लेस्टरुम छ दाइ, लेस्टरुम छ, अनि एउटा मिलल छ, अनि चुर गर्ने ठाउँ छ दाइ।
अनि अरू केही छैन दाइ, एउटा प्लास्टिकको कुल्ची छ।
झ्याप हुँदैछु म, नयाँ ल्याब सुनाइदिन्छु ल, तिमीलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त बब्बाल दामी सही हो, सही हो।
May I come sir? Wait please. 60 KG sir.
ओहो, कति आनन्द हो यिनीहरूको जिन्दगी। दिनभरि डुल्यान खान, न पुलिसको टेन्सन, न केहीको टेन्सन, न कोरोनाको टेन्सन। कति मस्तको जिन्दगी हो यिनीहरूको। आमामामामामामा, हेर्न त्यहाँ कुकुरहरूलाई कति आनन्द हो, न कोरोना टेन्सन न पुलिसको टेन्सन।
कसलाई दाइ, कसलाई मस्तको जिन्दगी? पागल हो, तँ पनि त्यही कुकुरसँग जा डुल्न। के बोले हो, के बोले हो?
एउटा 8 वर्षको आमा मरेको बच्चालाई उसको बुवाले सोधेछ, बाबु तिम्रो मरेको आमा र यो नयाँ आमामा के फरक छ ल भन त। बच्चाले भनेछ, बाबा मेरो मरेको आमाले चाहिँ झुट बोल्नुहुन्थ्यो, यो नयाँ आमाले चाहिँ झुट नबोल्ने रहेछ, साँचो बोल्नु हुँदो रहेछ। बाउ छक्क परेर भनेछ, किन र तिमीलाई किन त्यस्तो लाग्यो? बच्चाले भनेछ, जब मैले मेरो आमालाई दुःख दिन्थेँ, हैरान पार्थेँ, तब मेरो आमाले भन्नुहुन्थ्यो यसरी दुःख दिएर हैरान पारेस् भने तँलाई म भोकै राख्छु भन्नुहुन्थ्यो। तैपनि गाउँबाट खोजी खोजी कान समातेर ल्याएर सँगै राखेर खाना खुवाउनुहुन्थ्यो मलाई। मेरो नयाँ आमाले पनि मलाई त्यही भन्नुभएको थियो, तैँले मलाई दुःख दिस् भने भोकै राख्छु भन्नुभएको थियो। बाबा 2 दिन भयो म भोकै छु, खानै खाएको छैन। नयाँ मम्मीले चाहिँ साँचो बोल्नुहुँदो रहेछ बाबा।
पलजी, म हजुरलाई हस्त माफी माग्न चाहन्छु। मैले आप जोडी त हामीलाई नामाकरण गरिदिइसक्नु भएको छ, तर पनि मैले हजुरलाई छोडेर चाहिँ अरूसँग फिल्म खेलेँ ब्ल्याकमा, भदौ 1 गते रिलिज हुँदैछ। सो यसको लागि चाहिँ म धेरै क्षमा प्रार्थी छु। हामी फेरि राम्रो राम्रो मुभी सँगै खेल्छौँ भन्ने अपेक्षा पनि राखेको छु। प्लिज नरिसाउनुहोस् है, नाइ नभन्नु ल।